ल खगेन्द्र हाम्रो यस सङ्घर्ष बडा सहकारी पीडित सङ्घर्ष समितिका अध्यक्ष हुनुहुन्छ। तपाईँलाई अहिले के भइरहेछ र यहाँ नगरपालिकामा के भइरहेछ भनिदिनु।
मलाई चाहिँ लठी चार्ज गरेर कोखामा लठीले घोच्यो प्रहरीले। त्यसपछि लठी दाहिने खुट्टामा मलाई लठीले हान्यो, मेरो कोखामा दुखिरहेको छ र मेयरले चाहिँ हान भन्ने आदेश दिएको कारणले गर्दा म घाइते भएको छु।
अरू के भन्नु छ यहाँ पढि?
पीडितले पाउने न्याय यो त अब
र पीडितहरूलाई चाहिँ एकाएक चाहिँ लठी चार्ज गरेर हानिएको छ। देश यो के हो? हामीलाई वार्तामा आउँदा पुलिसले आएर कसले हान्यो?
यो आदेश तपाईँहरूलाई कसले दियो लाठी चार्ज गर्ने? हामी न्याय
बडाको मान्छे तलै छ, जसले पैसा खाइरहेछ ऊ मान्छे तलै छ। हामी पीडितहरू कराइरहेको छौँ, पीडितहरूलाई कुटिरहेको छ।
फर्स्टलाई तपाईँहरू सामान्य गरेर
उहाँहरूलाई त सुरक्षा दिने प्रहरीले,
न्याय सर भन्नुहोस् त, न्याय त होइन नि सर यो।
तपाईँ यहाँ
हामी यहाँ कुनै आएको थिएन सर।
न्याय दिने ठाउँ नगरपालिका हो नि त।
हामी न्याय माग्न आएको थियौँ।
किन तपाईँ पब्लिक फेस गर्नु न, तपाईँ यहाँ आउनुहुन्छ भने पब्लिकसँग बोल्नुहोस् क्या।
पीडितले पाउने यही हो राहत।
तपाईँहरूलाई
तपाईँहरूलाई लठी चार्ज गर्ने अधिकार छैन क्या। हामी बाहिर त्यस्तो गर्ने ठाउँमा त्यसरी पिट्ने हो त?
पीडितले जे पाए त्यही गर्नु पाउँछ?
के पुलिसले जे पाए त्यो गर्नु पाउँछ? पुलिसले जे पाए त्यो गर्नु पाउँछ?
त्यो तपाईँ डायरी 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 ल्याउनु, डायरी ल्याउनुहोस्, डायरी ल्याउनुहोस्, डायरी डायरी ल्याउनुहोस्, डायरी
पुलिसको तपाईँलाई कुट्ने जाहेरी छ?
तपाईँलाई चाहिँ लाठी चार्ज गर्नु जाहेरी कसले दियो? ल तपाईँलाई चाहिँ लाठी चार्ज गर्नु जाहेरी चाहिँ कसले दियो भन्नुहोस् पहिले।
डायरी ल्याउनु।
हामीले जाहेरी तपाईँलाई दिनुपर्छ।
उनीलाई दिनुहोस्, उनीलाई दिनुहोस्।
कुट्ने जाहेरी चाहिँ कसले दियो? कुट्ने जाहेरी कसले दिएको त्यो भन्नुहोस् पहिले।
हामी 8-10 जना त्यहाँ मेयरसँग बस्छौँ, यो हल्ला गर्ने समस्या हुँदैन।
वार्तामा
हुलमुलमा हामी हाल्यौँ होइन, सुनेर बसौँ, हामी बसौँ होइन,
अब यो झगडा गर्दा मिल्छ त यो?
त्यही त त्यहाँ बसौँ 8-10 जना। किन
अनि तपाईँले आन्दोलन गरेर मेयरले दिन्छ?
मेयरले किन हान भनेर चाहिँ पुलिसलाई भन त
वार्तामा पनि बोलाउने, वार्तामा जाँदाखेरि अनि मलाई सोधेर आएछ भनेर निस्किने, त्यस्तो हुन्छ वार्ता?
उसले किन हान भन्छ? इन्सपेक्टरले हान भन्नु होइन, इन्सपेक्टरले हान्नु होला, मेयरले किन हान्नु? उसलाई के थाहा इन्सपेक्टर
होइन, अनि किन हामीलाई सोधा दिएको भनेर मान्छेलाई माहौल बताउनु पर्ने नि हो किन त?
यस्तो क्या, तपाईँहरू पीडित हो भने डायरी लिएर आउनु, कसको नाममा ल्याउनुहुन्छ म सब ठोकिदिन्छु, ल्याउँदैन सबैको नाममा ठोकिदिन्छु। ल कसको नाममा ल्याउँछु, अहिले ल्याउँछु, सबैको डायरी ल्याउनु।
ल अहिले तपाईँ मान्छे नियन्त्रण गर्नु, ल नियन्त्रण गरिदिनुहोस्, नियन्त्रण होइन, पहिला नियन्त्रण गर्नु, हामी जागिर दिन्छौँ।
ल गरिहाल्छु, लु डायरी ल्याउनु, आउनु, म गरिहाल्छु, अहिले गरिदिन्छु।
मान्छे मार्न आँटेको छ, तपाईँ पहिला जागिर।
ल
म
गरिहाल्छु, ठुलो कुरो होइन।
यसो हामी सम्यक तरिकाले बोलौँ, यसो देख्छ बसेर उ गरौँ, गाउँ
म डायरी ल्याउनु होइन, म अहिले नै कन्ट्रोल गरिदिन्छु, पक्रिहाल्छु,
मान्छेलाई पक्रिदिइहाल्नु। पहिला पक्रियो, जागिर हामी दिन्छौँ। ल त्यहाँ को को छ? बराको मान्छे को को छ? बराको मान्छे को को छ तल?
यहाँ को को छ नाम दिनुहोस् ल।
कालीकोटे मात्रै छ, कालीकोटे मात्रै आएको छ। होइन, यसो गरौँ साथी हो,
सबैको नाममा डायरी दिनु, कसको दिनुहुन्छ म सबलाई हालिदिन्छु, खै दिएको छैन मलाई।
हामीले त दिइरहेको छौँ त। यसो तपाईँलाई दिएको छैन, हामीले स्थानीय सरकारलाई दिएको छौँ। यसो गरौँ, मेयर साहबले किन त्यसो भन्नुभयो, त्यो भन्नु किन हो? बसेर कुरा गरौँ, झगडा गर्ने कुरा। तर उहाँले एउटा कुरा त हामीलाई कम्तीमा गर्नु पऱ्यो नि त। मेयर साहब त यहाँको जिम्मेवार मान्छे हो नि त।
होइन, एउटा त्यसमा चाहिँ सोल्युसन भनेको चाहिँ वार्ता गरेर सोल्युसन गर्ने त पनि होइन, वार्ता पनि होइन। यसमा त एउटा समिति गठन गरेर तपाईँहरू नै मिलेर अब त्यसको प्रोपर्टी कति छ त्यसलाई क्यालकुलेसन गरेर अब गरिसक्यो त्यसरी गर्ने होला नि त।
त्यो हामीले सबै गरिसकेको।
बरु त्यो अलिकति बुझ्ने बुझ्ने मान्छे आएर कराएर ढुङ्गा हानेर त हुँदैन होला नि त्यस्तो लाग्छ मलाई चाहिँ, होइन? भन्नु मलाई
हामीले के भनेको भने डाक्टर साहबलाई कम्तीमा हामी 10 जना त 10 जना
तपाईँहरू मेन मान्छे मिलर हुन्छ, मिलर प्रपर्टी हेर्नु पर्यो, प्रपर्टी हेर्ने कति छ त अब होला, 16 अर्ब 10 अर्बै हुन्छ भने छैन अहिले, 10 अर्ब घटिसक्यो होला, त्यो अर्ब भोलि जिरोमै आउँछ।
हल्ला नगर्नु।
काम छैन, गरेको गरेको
तपाईँको ल मेयरलाई भन्नु, मेयरलाई बोलाउनु, बाटो बस्नु, मेयरलाई बोलाउनु, ल मेयरलाई बोलाउनु, ल
मेयर सरले आएर सम्बोधन गर्नुहोस् पब्लिकलाई, हामी तुरुन्त गइहाल्छौँ। मेयर सरले आएर सम्बोधन गर्नुहोस्, मेयर सरलाई बोलाउनुहोस्।
8-10 जनासँग
बोलाउनु,
मेयर सरले हामी गर्छु भन्छ, हामी तुरुन्त अहिले जान्छ।
वार्तामा बस्ने कुरा सकिहाल्यो नि।
ल बेसा मेयरलाई बोलाइदिनु।
हामी यो भिड हामी आफै कन्ट्रोल गर्छ, हामी आफै जान्छ,
म वार्ता गरेर वातावरण गर्छु, मेयरलाई बोलाउनु।
8-10 जनासँग वार्ता बस्यो भने कुरा मिलिहाल्यो त, त्यसमा उयो नै छैन।
तपाईँहरूको पनि जरुरत पर्दैन। मेयरले सम्बोधन
वार्ता भन्दा पनि यस्तो क्या, तपाईँहरूको मेन मैले देखेको चाहिँ मेयरले केही पनि गर्न सक्नुहुन्छ
मैले बुझिसकेँ।
मेयरले सम्बोधन पीडितको नाममा
जस्तो मलाई।
अनि उहाँले सम्पत्ति
सम्बोधन गर्ने
होइन, सर
रोका गर्ने अधिकार रहेछ नि त,
हामी आफै कन्ट्रोल गरेर
वार्ता गर्ने हो नि त,
कानुनमै छ रहेछ क्या।
लान्छ, तपाईँहरूको पनि जरुरत पर्दैन।
पुलिसले गरेको कारणले होइन नि त, मेयरले त्यो भाषा बोलेको कारणले गर्दा यो भएको हो नि त। त मेयरलाई बोलाउनु, मेयरलाई यहाँ बाहिर बोलाउनु,
गए किन भाषा बोलिदियो हामीलाई,
सम्पत्ति रोका त गर्छ क्या
मेयरलाई यहाँ बाहिर बोलाउनु न ल। होइन
गए किन भाषा बोलेको हामीले अब सबै चिज के, हामीले सबै चिज मेयरलाई सोधेर गर्नुपर्ने।
होइन होइन, तपाईँहरूले
अब गर्दाखेरि सबै मेयरलाई सोध्नुपर्छ।
मेयरलाई बोलाउनु न, मेयरलाई यहाँ बोलाउनु।
सम्पत्ति रोका गर्ने काम के के गर्ने काम तपाईँले खुलाउने काम मेयरलाई अहिले
होइन, मेयरले त्यहाँबाट बोलाउनु पऱ्यो त वार्तामा आइज भनेर।
हामी मेयरले तल पनि झर्नु पर्दैन, यही बाहिर आएर भिडलाई सम्बोधन गरिदियोस्, हामी तुरुन्त खाली गरिदिन्छौँ नगरपालिका।
हाम्रो मान्छेलाई किन कुट्यो त?
हानेछ नि त, मान्छेले
मेयरले आएर यहाँ सायद कुरा बुझ्दैन तबसम्म हाम्रो आन्दोलन जारी हुन्छ।
होइन, त्यस्तो कुटेको तपाईँहरूलाई नि कुट्नु थिएन।
चाहे गोली खानु पर्यो, चाहे मरोस्, हामी चाहे मर्नु पऱ्यो भने मर्नु रेडी
मैले कुटेर किन कुट्न
के भन्नुहुन्छ तपाईँ?
छ।
मैले के मेरो मान्छेलाई किन कुट्यौ भनेको, म यो खेलमेटलमा गएको
के ठेलो लट्ठीले यसरी कोखा घोचेर लट्ठीले ठेले हानेको छ।
लट्ठेर यसरी घोचिदिने मान्छे,
त्यो त्यहाँ हुलमुलमा यसरी मुनिबाट लट्ठीले
त्यो मान्छेलाई हामीले त्यो मान्छे निकाल
अनि पछि मैले मान्छे तल बसिरहेको छ मान्छेहरू।
यहाँ
चाहिँ आज निस्केर जान दिने होइन।
हामी त गौडा गौडा
यस्तो क्या जस्तै अघि
अहिले मलाई भन्छ कि यो तपाईँ हिँड्नु,
हामीले कुटेको करले सालाहरू पेट पालेर बसेको छ, हामीलाई नै कुट्ने।
मलाई भित्र भयो, आउनुहोस् तपाईँसँग म मेयर।